निकाल्न चाहिँ मैले निकालिसकेँ। यस्तो भइसक्यो क्या। यो डढो कि के भएको छ त चाहिँ थाहा छैन। अब यसलाई यसको छिल्का निकाल्यो भने मात्रै थाहा हुन्छ। तर खुसबु आउँदैछ, खुसबु मजा आउँछ क्या यस्तो आगोमा पोलेको खाना। नमस्ते, राम राम, गोर लागेको छु। आजको भ्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ भ्लग डे 4 हो। जस्तै कि मैले डे 1, डे 2 र डे 3मा तपाईँहरूलाई भनेको थिएँ, म जिरोबाट स्टार्ट गर्दैछु अनि यो चाहिँ त्यही सिरिज हो र म आज चाहिँ स्टिल कन्टिन्यू गर्दैछु। अनि आज भनौँ न म चाहिँ आउटसाइड गएर भ्लग बनाउँछु सोचेको थिएँ, तर बिहान बिहानै हेर्नु न मौसम कस्तो पानी पर्नेवाला भएको छ क्या। हुन त अघि चाहिँ पानी टिप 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 पर्दै थियो, तर केही छैन। म तपाईँहरूलाई मेरो घरकै वरिपरि देखाउँछु के कस्तो छ है त। म चाहिँ अहिले घरको बाहिर आएको छु। यो चाहिँ मेरो घर हो, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ मेरो घर वरिपरिको सराउन्डिङ हो क्या। कस्तो राम्रो छ क्या, यो रुखै रुख छ नि त नि। अनि झन् अहिले आँपको महिना आइरहेको छ नि त। अनि हेर्न सक्नुहुन्छ यहाँ आँप फलिरहेछ क्या। आँप त फलेको छैन, यो फुलहरू फुलिरहेछ क्या भर्खर भर्खर नि। अब भनौँ न पानी पर्छ अनि त्यसपछि हावा आउँछ भने अनि त्यसपछि यो फुलहरू झर्छ क्या। अनि त्यसपछि चाहिँ भनौँ न आँपको गुल्छाहरू हुन्छ क्या, त्यो सानो सानो नि। तपाईँहरूलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन नि। हेर्नु न मेरो कस्तो राम्रो छ क्या, वरिपरि हरियाली छ नि, कस्तो शीतल पनि हुन्छ क्या गर्मी महिनामा। अनि पानी परेको बेला चाहिँ अलिक गाह्रो हुन्छ यो बाटोमा होइन, तर हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ क्या। आँप खान पाइन्छ, तपाईँहरू पनि आउनु है त आँप खानलाई है त। हेर्नु न यहाँनिर यहाँ हरियो छ अनि यहाँ के भन्छ रातो छ क्या। यो पातहरू पनि क्या कस्तो अचम्म क्या। यो महिनामा चाहिँ भनौँ न सबै सुक्खा सुक्खा हुन्छ, तर यो कुनको रुख हो क्या, कस्तो राम्रो हेर्नु न हरियाली छ क्या। यो हेरेर चाहिँ तपाईँहरूले बुझि नै सक्नु होला, लाइफ सबैको लागि सेम हुँदैन र सबै थोक एउटै रहँदैन क्या जहिले पनि। यता हरियो छ भने यता रातो छ क्या, सबैतिर हेर्नुभयो कस्तो मौसमै फरक छ क्या। मौसम भन्नाले पनि रुखहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ क्या, त्यस्तै मान्छेहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपकै हुन्छ नि। अनि मैले चाहिँ तपाईँहरूलाई यही रुख भन्दै थिएँ क्या। हेर्नु न कत्रो ठुलो रुख छ क्या यो रुख नि। यो चाहिँ बरपिपलको रुख हो। यसमा चाहिँ भनौँ न धेरै बाल्यकालको यादहरू छ क्या। हामी पहिले सानोमा धेरै खेल्थ्यौँ क्या यही रुखमा। तपाईँहरूलाई यही रुख भन्दै थिएँ, हेर्नु न कस्तो कत्रो ठुलो रुख छ क्या। अनि यहाँनिर बस्ने छ क्या, यो कस्तो राम्रो क्या, यहाँ बस्ने छ नि। अनि यहाँदेखि सिन कस्तो मस्त क्या। आज चाहिँ राम्रो मौसम छ। हे रुख हेर्नु कस्तो ठुलो ठुलो छ क्या। यो रुखमा चाहिँ हामी खेल्थ्यौँ क्या, कति मजा आउँथ्यो खेल्नु पहिले सानोमा माथि चढी चढी। तपाईँहरूको बाल्यकाल चाहिँ कस्तो छ क्या? म चाहिँ घर आएँ, मलाई कस्तो भोक लाग्दैछ क्या, त्यही भएर म चाहिँ अब यो आलु पकाउने छु। आलु यहाँ के भन्छ आगो छ नि त नि, मम्मीले यहाँनिर भर्खर भात पकाउनु भएको थियो क्या, भात सब्जी नि। अनि यो आलु पकाउँदैछु है त। मैले चाहिँ यसमा हालेँ क्या। अब यसलाई यसरी पुर्नुपर्छ अनि पुरेर चाहिँ यो एकछिन यत्तिकै छोडिदिनुपर्छ क्या, अनि पाक्छ। धेरै धुवाँ भयो क्या साथीहरू, कस्तो एकदम धुवाँ भइहाल्यो। यसमा पात थियो नि त, यो सुकेको पात थिएन नि त, यो भिजेको पातहरू हो क्या, त्यही भएर धेरै धुवाँ भयो। र तपाईँहरूको कतिजना यसरी खानुभएको छ क्या आलु नि, कस्तो टेस्टी लाग्छ, तपाईँहरू पनि ट्राई गर्नु है त, मजा आउँछ खानलाई। अस्मिता, आज किन के भन्छ पानी पर्ने मौसम भएको छ थाहा छ?
किन हो?
आज किन घाम आएको छैन थाहा छ? किनकि यो घन्टीले जितेको छ नि त, घन्टीले यो।
ए अँ, घन्टीले जितेर केपी
अस्ताइहालेको छ क्या सूर्य।
रौदे अस्ता गेल छै साँचे। हँ,
सूर्य अस्ताइहालेको छ क्या, के यो केपी हारेको छ नि त नि, घन्टीले जित्यो नि त। अनि त्यही भएर 2 दिन भयो क्या, यो चाहिँ खुसीको माहौल हो क्या साथीहरू नि। त्यही भएर चाहिँ खुसी सेलिब्रेट गर्दैछ क्या। घाम चाहिँ अस्ताइरहेछ, कति सूर्यले मात्रै राज गर्छ क्या, कहिले कहिले अरूलाई पनि चान्स दिनुपर्छ क्या। योपालि चाहिँ हाम्रो घन्टीले जितेको छ, थाहा छैन। यो चाहिँ मेरो आलु पकाउँदै थिएँ क्या, आलु चाहिँ एकछिन छोडिदिन्छु यत्तिकै, अझै पाक्न बाँकी नै छ। यो भर्खर कति 2 मिनट पनि भएको छैन, अलिक खुसबु आउँदैछ, आउन त पाएको होला कि डर थाहै छैन, अहिले हेराइदिन्छु है त तपाईँलाई। अनि आज चाहिँ यस्तै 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 हुन्छ होला क्या, दिनभरि यस्तै मौसम हुन्छ होला नि। तपाईँलाई चाहिँ कतिजनालाई यस्तो मौसम मनपर्छ, यस्तो यस्तो के भन्छ रेनीवाला नि? मलाई चाहिँ एकदम मनपर्छ क्या, किनकि यस्तोमा गर्मी हुँदैन नि त नि। अनि गर्मीमा चाहिँ एकदम घाम हुन्छ क्या, अनि त्यही कारणले तपाईँलाई कति यस्तो मौसम मनपर्छ कमेन्ट गर्नु है त ल। मेरो चाहिँ आलु अहिले म तपाईँलाई देखाउँछु है त निकालेर। निकाल्न चाहिँ मैले निकालिसकेँ, यस्तो भइसक्यो क्या। यो डढो कि के भएको छ त चाहिँ थाहा छैन। अब यसलाई यसको छिल्का निकाल्यो भने मात्रै थाहा हुन्छ, तर खुसबु आउँदैछ, खुसबु मजा आउँछ क्या यस्तो आगोमा पोलेको खाना। हेर्नुभयो, मस्त। निकाल्न चाहिँ लास्टै गाह्रो हुँदो रहेछ क्या एकदम। यसरी यसलाई सफा गर्नुपर्छ क्या, यो कालो कालो नि, अनि मजा आउँछ।
यो चाहिँ म बटुकामा लग्छु ल, बटुकामा राख्छु अनि त्यसपछि निकालेर खान्छु यसको छिल्का। मेरो हात हेर्नु न, कालो भइहाल्यो कालो। नतिजा, आलु पकाएको नतिजा। टेस्ट गर्छु ल म यो कस्तो छ। यसको छिल्का निकाल्छु। यसको यो अचार बनाएर खान चाहिँ मजा आउँछ क्या, अचार बनाएर नि। ट्राई गर्छु ल म कस्तो छ। टेस्टी हो। उसिनेको भन्दा चाहिँ यसरी पकाएको चाहिँ मजा आउँछ क्या खानालाई, एकदम स्वादिलो हुन्छ क्या, मजा आयो खान। तातो छ तर मलाई चाहिँ झन् यो डढेको भाग छ नि, यो मजा आउँछ क्या, यो येलो येलो कलरको नि मलाई चाहिँ यो खान झन् मजा आउँछ। ए हो, अब यस्तै म चाहिँ तपाईँहरूलाई यस्तै नर्मल लाइफ देखाउनु, डेली लाइफ देखाउनु कि डे वान डे टू जसरी बोलेर भिडियो बनाउनु क्या, कमेन्ट गर्नु न तपाईँहरूलाई कस्तो यस्तै भ्लग हेर्नु मन छ भने म यस्तै अपलोड गर्छु। तपाईँहरूलाई बोलेको मनपर्छ भने त्यस्तै बोलेर हाल्छु है त। आज चाहिँ मेरो डे फोर कस्तो भ्लग छ कमेन्ट गर्नु है त। I'm still learning, म भर्खर सिक्दैछु कसरी बोल्ने, कसरी भिडियो बनाउने। कुनै कुनै त मजाले पाकेको छ, कुनै कुनै यसरी डढिहालेको छ, डढिहालेको छ क्या, बाहिर बाहिर नि पुरै साह्रो न साह्रो भइहालेको छ। यस्तै हो पकाउनु नआएपछि कस्तो निक्लिँदै निक्लिँदैन क्या, मसँग उयो थिएन नि त, चिम्टा थिएन त, निक्लिँदै निक्लिँदै थिएन। आजको भ्लग चाहिँ के राख्नु, आलु भ्लग, आलु खाँदैछु भ्लग हाल्दैन। हेर्नु मलाई डढेको मनपर्छ, डढेको खाए मजा आयो खानु। तातो तातो। डे फोर भ्लग पनि कम्प्लिट भयो र तपाईँहरूलाई कस्तो लाग्यो र तपाईँहरू पनि मेरो लाइफ जर्नी हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट अनि त्यसपछि सब्सक्राइब गर्नुहोला र त्यो के भन्छ, नोटिफिकेसन बेल पनि थिच्नु ताकि म डे फाइभ भिडियो हाल्यो भने तपाईँहरूको नोटिफिकेसनमा आउँछ। तपाईँहरूलाई कस्तो लाग्यो होला यो भिडियो, कमेन्ट गर्नु है त। See you in next video. Bye bye.